नमस्ते, धेरै धेरै धन्यवाद। हामी बुद्धिस्ट गुम्बा रेडिङ यूकेको तर्फबाट तपाईँहरू सबै पत्रकारज्यूहरूलाई, जुन आज हाम्रो 18 अगस्तमा हुने हाम्रो कार्यक्रमका लागि जुन चाहिँ हामीले पत्रकार सम्मेलन पत्रकारहरूलाई इन्फर्म दिएर तपाईँहरू सबै आइदिनु भयो, त्यसको लागि फेरि पनि बुद्धिस्ट गुम्बा रेडिङ यूकेको तर्फबाट धेरै धेरै धन्यवाद। र आज हामीसँग आदरणीय खेम्पु गुरुज्यू, श्री लामा गुरुज्यू हाम्रो अगाडि हुनुहुन्छ। उहाँको हामीले प्रवचन राखेको छौँ। उहाँ चाहिँ एकदम प्रखर वक्ता अनि हाम्रो बुद्ध धर्म सम्बन्धी धेरै ज्ञान भएको एकदम अनुभवी गुरु हुनुहुन्छ। उहाँको चाहिँ धेरै अनुयायीहरू छ। यो गुम्बा पनि उहाँले नै गर्दा यो गुम्बा स्थापना भएको हो। त्यही कारण उहाँको हामीले चाहिँ एउटा के अरे प्रवचन राखेको छौँ। त्यसको लागि 18 तारिक के के हुँदैछ त भन्ने कुरा हामी तपाईँहरूलाई उहाँको मुखारबिन्दुबाट सुनाउन हामी तपाईँहरूलाई यहाँ डाकेको छौँ है। र सर्वप्रथम त भर्खरै हालसालै पत्रकार महासङ्घ यूकेको महाधिवेशनबाट चुनिनुभएका अध्यक्षज्यूलाई बधाई अनि तपाईँको सम्पूर्ण टिमलाई पनि धेरै धेरै बधाई।
आजको प्रेस कन्फरेन्स है, यो बुद्धिस्ट गुम्बा रेडिङको यहाँ ब्यानर देख्न सक्नुहुन्छ। त्यो लगायत हामी हाम्रो भर्खर एफएनजे यूकेको नयाँ कार्य समितिलाई हामी बुद्धिस्ट गुम्बा यूकेको तर्फबाट चाहिँ सम्मान पनि गर्न चाहन्छौँ, स्वागत पनि गर्न चाहन्छौँ। तपाईँहरू आइदिनु भयो, हामी धेरै धेरै आभारी छौँ। तपाईँहरूको समय मिलाएर यस्तो बिहान बिहानै, त्यसको लागि सम्पूर्ण बुद्धिस्ट गुम्बाको तर्फबाट तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै म सर्वप्रथम भर्खरै निर्वाचित हुनुभएका एफएनजे यूकेका अध्यक्ष विमला सेनीलाई यहाँ निम्ताउँदछु फर्स्टमा। अनि उहाँलाई चाहिँ हाम्रो गुरुबाट चाहिँ पत्ता लगाएर सम्मान गर्दै
तपाईँलाई बधाई छ, एकदम सफलताको कामना गर्छु, प्रार्थना गर्छु, आशीर्वाद छ।
राम्रो आशीर्वाद दिनु, कार्यकाल सफल हुने। यता गुरुलाई नमस्कार गरेको।
ल एउटा फोटो खिच्नुहोस्। त्यस्तै गरेर भर्खरै निर्वाचित हुनुभएका वरिष्ठ उपाध्यक्ष नरेन्द्र बस्नेतज्यू, अहिले हामी बुद्धिस्ट गुम्बा रेडिङ यूकेबाट उहाँलाई सम्मान गरिरहेका छौँ।
सेप्टेम्बर 2 देखि 6 ठुलो फन्ड
अब हुने 18 तारिकको लागि हामी पत्रकार सम्मेलन पनि गरिरहेका छौँ यहाँ। त्यसपछि त मेरै पाला आएको छ ल, म आफै भर्खरै निर्वाचित भएको हो, तर म एकछिनपछि गर्नेछु। म हाम्रो कार्य समितिको सदस्य मिलन दाईलाई, मिलन तमुल दाई त्यहाँसम्म भनिदिनुहोस् ल,
सबैजना
सुरेन्द्रजी सहको सदस्य।
अलि अगाडि आउनुहोस्।
ल धेरै बधाई छ मिलनलाई।
स्याय
हाम्रो सहकोषाध्यक्ष सुरेन्द्र इङनाम,
बधाई छ, स्वागत छ,
यता हेर्नुहोस्।
बधाई छ तपाईँलाई, शुभकामना।
Thank you.
ल हाम्रो अर्को सदस्य हुनुहुन्छ हाम्रो नेम्बाङ मामा, नेम्बाङ मामा, नेम्बाङ मामा चाहिँ एकदम युकेको प्रचलित नाम है।
मामा।
बधाई छ,
यता हेर्नुहोस्, मलाई
बधाई छ तपाईँलाई, शुभकामना।
म चाहिँ आफै यसकै गुरु, अब नाम ल
ल उहाँलाई पनि बधाई छ, धेरै धेरै धन्यवाद पनि।
बधाई छ भाइलाई।
ल ल।
यता हेर्नुहोस् है। 1 2 3। हाम्रो प्रमुख गुरुज्यू हुनुहुन्छ, हाम्रो बुद्धिस्ट गुम्बा रेडिङ यूकेको अध्यक्ष हुनुहुन्छ इन्सपेक्टर खेमबहादुर गुरुङज्यू। त्यस्तै अर्को वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हाम्रो कृष्ण गुरुङज्यू। त्यस्तै अर्को उपाध्यक्षज्यू हुनुहुन्छ जुन चाहिँ यहाँको विशेष चाहिँ यो पूजाआजाको सबै सम्हाल्ने काम गर्नुहुन्छ हाम्रो नरबहादुर गुरुङज्यू। त्यस्तै हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ मेजर बुद्धि गुरुङज्यू। म आफै महासचिव अनि यता सचिव अनि हाम्रो तमुदीका संस्थापक अध्यक्षज्यू मिन प्रसाद गुरुङज्यू। त्यस्तै आमा समूहको अध्यक्ष हाम्रा उषा गुरुङज्यू र त्यस्तै पूजा कोअर्डिनेटरको चाहिँ हाम्रा मिना गुरुङज्यू र हाम्रो यो उस प्रोपर्टी म्यानेजमेन्ट टिमको चाहिँ मुख्य उस अभियन्ता हाम्रा चन्द्रमान गुरुङज्यू। अनि त्यस्तै दिदीहरू उहाँ जुन भिडियो खिचेर बसिरहनु भएको छ उहाँको नि हाम्रा यहाँको पूजा कोअर्डिनेटर हुनुहुन्छ, यहाँको ट्रस्टिज पनि हुनुहुन्छ उहाँ चाहिँ।
ट्रस्टी।
त्यस्तै रामबहादुर भाइ छ त्यहाँ, अनि त्यहाँ अर्को हाम्रो भाइहरू छ।
18 अगस्तको प्रवचन कार्यक्रम र त्यसपछि 2 सेप्टेम्बरमा हिउँबत्ती वाचन तथा पूजा 2 बजेदेखि
हिउँपत्ती 2 to 8 सेप्टेम्बर 2 देखि 8।
2 सेप्टेम्बरबाट 8 सेप्टेम्बरसम्म छ यही गुम्बामा। त्यो बेला पनि तपाईँहरू सबैलाई यहाँ आइदिनको लागि अब म अहिले नै तपाईँहरूलाई एकदम अनुरोध गर्दछु है।
विभिन्न मिडिया मार्फतबाट प्रसारण गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रज्यूहरू, बुद्धिस्ट गुम्बा रेडिङ यूकेको आयोजनामा यही अगस्त 18 तारिकको दिन हुन गइरहेको धर्मदेशना र यो धर्मदेशना को विषय त म विस्तृत रूपमा त 18 तारिकको दिनमा प्रवचन मार्फतबाट प्रस्तुत गरिनेछ। आज यो प्रवचनको विषय खास किन र यो अन्तर्भाव र भर्दो थेटल भन्ने चाहिँ भोट भाषा र नेपाली संस्कृतिमा अन्तर्भाव श्रावण महाविमुक्ति यसको प्रवचन गर्नुपर्ने आवश्यकता किन र यो बेलायत जस्तो ठाउँमा यो ग्रन्थको बारेमा किन व्याख्या गर्नु पर्यो भन्ने सन्दर्भमा छोटकारीमा म यहाँहरू समक्ष प्रश्न पार्न गइरहेको छु। पछिल्लो क्रममा बेलायतमा नेपालीहरू नेपालबाट आउने र यहीँ पनि जन्मने धेरै जनसङ्ख्या बढ्दो क्रममा छ र यस क्रममा बौद्ध धर्म अनुसरण गर्ने अनुयायीहरूले मृत्यु पश्चात आफ्नो संस्कार बौद्ध संस्कार अनुसार गरिने कर्मकाण्ड पद्धतिहरू चाहिँ एकदमै विविधता र दुविधा हुँदै गइरहेको यो समस्यालाई अन्यलतालाई यसलाई एकरूपतामा ल्याउने एउटा उद्देश्यले यो जस्तै वैदिक धर्ममा गरुड पुराण नाम गरेको एउटा ग्रन्थ छ। त्यो गरुड पुराणको माध्यममा गरुड पुराणको आधारमा सबै वैदिक अनुयायीहरूले आफ्नो मृत्यु संस्कारलाई गरुड पुराणको आधारमा एकरूपताको संस्कार गर्दै आइरहेको सर्वविदितै छ। एवं प्रकारले बौद्ध धर्ममा यो महायानी वज्रयानी बौद्ध अनुयायीहरूको मृत्यु संस्कारको विधि पद्धतिलाई एकरूपतामा ल्याउनको लागि यो भर्दो थेटल नामक ग्रन्थ, यो ग्रन्थ भगवान बुद्धको मूल देशना र आचार्य गुरु पद्मसम्भवको रचनामा चाहिँ आधारित छ। यो ग्रन्थलाई प्रश्न पार्न सक्यो भने यसबाट चाहिँ मृत्यु पश्चात गरिने पूजा विधि कर्मकाण्ड संस्कारहरूलाई अलिकति बेलायतको ठाउँ नेपालमा कस्तो तरिकाले गरिन्थ्यो र बेलायतमा हामी आइसकेपछि यहाँको परिवेश, यहाँको परिस्थिति र यहाँको समयलाई अनुकूल मिलाएर कसरी मृत्यु संस्कार गर्ने, हामी नेपालमा बस्ने अवस्थामै जस्तो प्रकारको तरिकाले संस्कार र विधि अनुसार यहाँ गर्न सम्भव छ कि छैन, धेरै कुराहरू विचार र अनुमान गर्दाखेरि नेपालमा गरिने जस्तै तरिकाबाट बेलायतमा गर्न सम्भव छैन। यहाँको परिवेशको कारणले सम्भव छैन, परिस्थितिको कारणले सम्भव छैन र समयको कारणले पनि सम्भव नभएको हुनाले यसलाई कसरी अनुकूल मिलाएर चाहिँ यसलाई चाहिँ सजिलो सहज र एकरूपतामा लैजाने भन्ने मुख्य चाहिँ उद्देश्य चाहिँ त्यो धर्मदेशनाको उद्देश्य नै त्यो हो। र यो देशना चाहिँ फेरि कर्मकाण्ड मृत्यु संस्कारको विधि र पद्धतिमा मात्रै आधारित नभइकन यो अन्तर्भाव श्रावण विमुक्ति भनेको यो वास्तवमा मानवको चित्तको यथार्थतालाई परिचित गराउने एउटा दर्शन हो। यस कारणले हामी जीवित हुँदा नै आफ्नो चित्तको स्वभाव कसरी चिन्ने भन्दा त्यो चाहिँ ध्यान समाधिको अभ्यासद्वारा चिनिने हो। त्यो समाधिको अभ्यासद्वारा आफ्नो चित्तको स्वभावलाई पहिचान गर्ने पद्धतिमध्ये भर्दो थेटल ग्रन्थमा चाहिँ चित्तको स्वभावलाई पहिचान गर्ने धेरै उपायहरू चाहिँ बताएको छ। र त्यसपछि मृत्यु हुने अवस्थामा हुने दुःखहरू, अहिले पछिल्लो समयमा आउने जुन धेरै समस्याहरू छ, अधिकांश व्यक्तिहरू चाहिँ आफ्नो अन्तिम अवस्थामा आफ्नो एकदम प्रियजनसँग भेट्न नपाइकन मृत्यु हुने र आफ्नो मनमा चाहेको कुराहरू चाहिँ बताउन नपाइकन मृत्यु हुने समस्या बढ्दो क्रममा भइरहेको हुनाले यो मृत्यु संस्कार, मृत्यु हुन लागेको अवस्था आइसकेपछि हामी चाहिँ एकदम यो विषयमा अन्डरस्ट्यान्डिङ हुनुपर्ने, हामी परिवारले पनि अन्डरस्ट्यान्डिङ हुनुपर्ने र बित्न लागेको व्यक्तिलाई चाहिँ परिवारले चाहिँ अब डक्टरले पनि हुँदैन भनेर पूर्ण रूपमा चाहिँ फर्काइसक्ने अवस्थामा पनि आफ्नो कर्तव्य पुरा गर्ने भनेर अस्पतालमा जबरजस्ती भर्ना गरेर अनि एकदमै उहाँ भेन्टिलेटरमा राखेर परिवारजनहरू प्रियजनहरू भेट्नै नदिने, त्यहीँ मृत्यु हुने सङ्ख्या बढ्दो क्रममा छ। र यस कारणले गर्दाखेरि यस्तो कुराहरूलाई मृत्यु कुनै नयाँ नौलो कुरो हो भने यो प्रकृतिको नियम हो। मृत्यु आउने जो उमेर पुगेको व्यक्तिलाई मात्रै आउँदैन, अल्प आयुमै पनि कलिलो उमेरमा पनि मृत्यु आउन सक्छ, मृत्यु हुन सक्छ।
र मृत्यु हुने लक्षण र सङ्केत देखा परिसकेपछि हामी अगाडि नै अलिकति तयारी चाहिँ हुनुपर्छ। हामी जो पनि अलिकति म अहिले राम्रो छु, स्वास्थ्य कुशल छु, म अझै केही वर्ष बाँच्छु भन्ने ग्यारेन्टी चाहिँ कसैलाई पनि छैन। यसले गर्दाखेरि अलिकति तयारी हुनु, त्यसमा पनि डाक्टरको उपचार र आफ्नो चाहिँ लक्षणहरू जुन मृत्युको सङ्केत लक्षणहरू देखा परिसकेपछि झनै तयारी हुनुपर्ने अवस्था। त्यो अवस्थामा चाहिँ उपचार त पहिलो हामीले चाहिँ सकेसम्म हामी उपचार गरेर हामी चाहिँ सन्चो हुन चाहन्छौँ, तर पनि मृत्यु हुनुभन्दा अगाडि उसको मनको केही कुराहरू बताउने, जुन कुराहरू बताउनै पर्ने थिए त्योहरू उसले राम्रोसँग बताउन पाओस् र जुन व्यक्तिलाई उसले भेट्न चाहेको थियो त्यो व्यक्तिलाई उसले भेट्न पाओस् है। यस्तो अवस्था चाहिँ अहिले पछिल्लो समयमा धेरै चाहिँ बढ्दो क्रममा छ। यो समस्यालाई पनि यो धर्मदेशनाको माध्यमबाट, यो चाहिँ फेरि बौद्ध धर्मावलम्बीहरूको लागि मात्रै होइन, हामी अहिले तमाम सबै मानव समाजमा नै एक प्रकारको मृत्यु संस्कार, मृत्यु अवस्थामा हुने यो सिस्टमलाई यसलाई अलिकति सजिलो र सहज र धेरै जसो मान्छेहरू पछिल्लो समयको तथ्याङ्कले तिमी मर्ने बेलामा कहाँ कुन स्थानमा मृत्यु हुन चाहेको छ भन्ने सोध्ने प्रत्युत्तरमा अधिकांश मान्छे चाहिँ आफ्नै घरमा, आफ्नै निवासमा अन्तिम सास टुट्ने र मृत्यु हुने इच्छा प्रकट गरेको बताएको छ। तथ्याङ्कले त्यो बताएको छ 80% भन्दा धेरै व्यक्तिहरू। तर परिणाम भने ठिक उल्टो आइरहेको छ। धेरै अधिकांश मान्छेहरू 80% भन्दा धेरै मान्छेहरूको मृत्यु चाहिँ अस्पतालको बेडमा भइरहेको छ। गर्दाखेरि इच्छा विपरीत भइरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने, यो धार्मिक पक्षको पनि ठुलो चाहिँ एउटा भूमिका रहन्छ यसमा। अनि हामी परिवारले पनि यो दर्शन, धार्मिक मार्गदर्शनको केही विधि पद्धतिहरू बुझेर राख्नु आवश्यक छ। अनि अर्को कुरा, जब मान्छे बितिसकेपछि बेलायतमा एक त यहाँ चाहिँ नेपालमा जस्तो धर्मगुरुहरू पुरोहितहरू भनेको टाइममा पाउन गाह्रो छ। अर्को बेलामा गुरुहरू पाइहाले पनि हाम्रो संस्कार, त्यसमा बौद्ध धर्म संस्कार र आफ्नो आफ्नो फेरि मौलिक संस्कारसँगै जोडेर कर्मकाण्ड, मृत्यु संस्कार गर्नको लागि यहाँ धेरै चुनौतीहरू छ र त्यो बारेमा चाहिँ परिवारलाई थाहा हुँदैन। यहाँको परिस्थितिले गर्दा पनि कति चाहिँ हामीले भनेको जस्तो कर्मकाण्डहरू गर्न सक्दैन अनि त्यसमा दुःखमाथि दुःख थपिने समस्याहरू बढिरहेको हामीले महसुस गरिरहेको छ। र यसलाई कसरी सजिलो बनाउने, नेपालमा 4 घन्टामा हुने पूजालाई यहाँ 2 घन्टामा गर्नुपर्ने हुन्छ अथवा 1-1.5 घन्टामा यहाँ गर्नै पर्ने हुन्छ, यहाँको परिवेशले गर्दा, यहाँको परिस्थितिले गर्दाखेरि। अनि यो सबै कुराहरूलाई चाहिँ अनुकूल मिलाएर यहाँको ठाउँ सुहाउँदो, यहाँको परिस्थिति सुहाउँदो तरिकाले यो मृत्यु संस्कारलाई एकरूपतामा लैजानको लागि चाहिँ धार्मिक विधि त हामीले प्राथमिकतामा राख्नुपर्छ। यसमा आफ्नो आफ्नो समुदायको मौलिक संस्कारहरूलाई समावेश गरेर गरिने चलन चल्तीहरू आफ्नो ठाउँमा चाहिँ मूल मुख्य विषय चाहिँ धार्मिक मार्गलाई, धर्मग्रन्थले निर्देशित गरेको मार्ग र पद्धतिलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ कर्मकाण्ड गर्नुपर्छ। त्यो गर्न सकियो भने अनि सबैको चाहिँ एक मिल्दोजुल्दो र एकरूपतामा ल्याउने माध्यम भनेको धर्मग्रन्थको विधि, त्यो त गाइडलाइन हो नि। त्यसपछि रह्यो आफ्नो आफ्नो मौलिक रीतिथिति र चलनचल्तीको कुराहरू आउँछ। त्यो चाहिँ परिवेश र परिस्थिति अनुकूल त त्यसलाई चाहिँ परिमार्जन पनि गर्न सकिन्छ, त्यसलाई चाहिँ छाँटकाँट पनि गर्न सकिन्छ। त धर्मग्रन्थको विधि पद्धतिलाई छाँटकाँट गर्नको लागि चाहिँ फेरि धर्मगुरुहरूकै सहमति, धर्मगुरुहरूकै आज्ञा र अनुमति बिना चाहिँ त्यसलाई छाँटकाँट गर्न मिल्दैन। यस कारणले अब संस्कारहरू, रीतिथितिहरू चाहिँ बेलायतको विशिष्ट व्यक्तित्वहरू, बुद्धिजीवीहरू बसेर चाहिँ यहाँको परिवेश अनुकूल त यो संस्कारलाई, यो रीतिथितिलाई यस्तो तरिकाले समायोजन गरौँ भनेर चाहिँ त्यसलाई चाहिँ छाँटकाँट गर्न मिल्यो। तर धर्मग्रन्थको विधि र मार्गदर्शनलाई छाँटकाँट गर्नको लागि एउटा विशिष्ट गुरुहरूकै मार्ग र निर्देशन बिना त्यसलाई छाँटकाँट गर्न चाहिँ मिल्दैन। त्यसलाई छाँटकाँट गर्नको लागि चाहिँ अब गुरुहरूको चाहिँ सल्लाह के रहन्छ, सुझाव के रहन्छ, त्यसलाई छोडकार्यमा पर्ने विधिहरू के हुन्छ, यो यावत कुराहरू बुझाउनको लागि चाहिँ यो धर्मदेशना चाहिँ आयोजना गरेको खास गरेर।